जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि तपाईहरुकै प्रिय कार्यक्रम, तपाईहरुले मन पराउनु भएको कार्यक्रम, तपाईहरुले धेरै नै रुचाउनु भएको कार्यक्रम र सदैव जहिलेदेखि हामीले जनताको आवाज सुरु गरेका छौँ त्यही दिनदेखि नै एकदमै लोकप्रिय बनाइदिनु भएको कार्यक्रम जनताको आवाज लिएर म दीपक खाँड उपस्थित भइसकेको छु। जनताको आवाजको बारेमा मैले भन्नै पर्दैन, मैले तपाईलाई यसको प्रशंसा गर्नै पर्दैन, यसको जानकारी दिनै पर्दैन। जनताको आवाज भनेको जनताको आवाजलाई प्रस्तुत गर्ने कार्यक्रम हो र जनताको लागि न्याय दिलाउने कार्यक्रम हो जनताको आवाज। र प्रत्येक पीडामा परेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई न्याय दिलाउने कार्यक्रम हो जनताको आवाज र जनताको मात्र आवाज सुन्ने कार्यक्रम हो जनताको आवाज। र हाम्रो एक मात्र कार्यक्रम हो जनताको आवाज, जुन चाहिँ तपाईहरुले आफ्नो मनका कुराहरू, अन्यायमा परेका कुराहरू मन खोलेर भन्न सक्नुहुन्छ, त्यो कार्यक्रम जनताको आवाज। र जनताको आवाजमा हामीले आज पनि धेरै कुराहरू समावेश गरेका छौँ। र तपाईहरुलाई म के भन्न चाहन्छु भने जनताको आवाजले कुनै पनि समाचार सम्प्रेषण गर्दाखेरि हामीलाई पैसा आउने गर्दैन। हामी जहिले पनि स्वच्छ र सत्य समाचारलाई सम्प्रेषण गर्ने गर्छौँ र सदैव तपाईलाई हामीले देखाउने गर्छौँ र भन्ने गर्छौँ सही समाचार सम्प्रेषण गरेर। यस्तै आज एउटा निकै नै दुःखलाग्दो समाचार आयो, जुन म बिहानै उठ्ने बित्तिकै त्यो समाचार देखेँ युट्युबबाट कि शारदा न्यौपाने, जुन हराइरहेकी शारदा न्यौपाने, जो 8 वर्षको बालक जुन पर्निस न्यौपाने र शारदा न्यौपाने जुन हराइराख्नु भएको छ, उहाँले कोठा खोज्न पुग्नु भएको थियो भनेर हामीलाई समाचार प्राप्त हुने बित्तिकै यो समाचार साँच्चै नै हो, तर 90% मलाई चाहिँ हो जस्तो लाग्दैन, यो समाचार गलत छ भनेर हामी तुरन्त जहाँ घर भाडा लिन आएकी थिइन् भनेर जुन घरबेटीले भन्नुभएको थियो उहाँको घरमा हामी तुरन्त हाम्रो टिम पुगेको थियो। यसको विस्तृत जानकारी म एकछिनपछि दिने नै छु। त्यस्तै गरेर विभिन्न ठाउँमा गङ्गोबुमा, बालाजुमा 10 दिनको अन्तरालमा दुई दुईवटा घटना त्यहाँ मर्डर भएको छ, मान्छे मारिएका छन्, किन मारिएका छन् र के का लागि हत्या भइरहेको छ, यसको बारेमा विस्तृत जानकारी दिनको लागि हामी तपाईँहरूमाझ अपराध महाशाखाका एसएसपी दीपक थापालाई ल्याउनेछौँ। र त्यस्तै गरेर शारदा न्यौपाने जुन तपाईँको गङ्गोबुमा भएको घटना र आज शारदा न्यौपाने जो वकिल साहब कहाँ काम गर्नुहुन्थ्यो गणेश अधिकारीज्यू कहाँ, उहाँलाई पनि केही विस्तृत कुरा जानकारी छ कि भन्ने कुरा लिएर तपाईँहरू माझ म आउनेछु र उहाँलाई पनि म एकछिनपछि कल मार्फत तपाईँहरूलाई म जानकारी गराउनेछु र उहाँलाई पनि मैले जनताको आवाजमा ल्याउने जमर्को गरेको छु। यसै सन्दर्भमा अहिले ढिला नगरिकन म आज जुन गङ्गोबुमा भएको घटना को बारेमा र आज दुई दुईवटा मर्डर भएको छ, हत्या भएको छ, एउटा महिलाले टाउको छुट्टै र शरीर छुट्टै गरेर जुन हत्या गरेकी थिइन् त्यो हत्या एक्लैले गर्न सक्छिन् भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यो प्रश्न चिन्हको लागि चिरफार गर्नको लागि म अपराध महाशाखाका एसएसपी दीपक थापालाई तपाईँ माझ ल्याउँदैछु र ढिला नगरिकन म एसएसपी दीपक थापाज्यूलाई कल गरिहाल्छु र एसएसपी दीपक थापाले नै त्यसको चिरफार गरेर वास्तविक कुरा के हो भन्ने कुरा उहाँले हामीलाई भन्नुहुनेछ र हाम्रो माझ मैले चाहिँ एसएसपी दीपक थापालाई ल्याउने कोसिस गर्दैछु र निकै नै होनहार व्यक्तित्व र अहिले अपराध महाशाखामा गइसकेपछि धेरै नै राम्रो राम्रो काम गरेर देखाउनु भएको छ र नेपाली इतिहासमा आज 24 घन्टामै एउटा हत्यारा पत्ता लगाउन सफल व्यक्तित्व दीपक थापाज्यू, एसएसपी दीपक थापाज्यू हाम्रो माझ आइसक्नु भएको छ। नमस्कार।
नमस्ते हजुर, हजुर आरामै छु हजुर।
आराम भइसिन्छ? अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ?
आजभोलि अहिले पनि अफिसमै छु, अब एकछिनमा निस्क्यौँ भनेर ठिकै छ।
हजुर
अहिले अब यही महानगरीय अपराध महाशाखाको जिम्मेवारी र त्यसमा काठमाडौँ राजधानीको
हजुर हजुर।
सुरक्षा त्यसको भनौँ न अपराध नियन्त्रण, विशेष गरिकन अपराध नियन्त्रण र अपराध अनुसन्धान नै मेरो अब त्यसैमा नै समय बित्छ, त्यही नै हो दिनचर्या।
अनि जस्तै कि मलाई एउटा कुरा प्रश्न गर्न मन लागिहाल्यो, जुन हिजो आज नै एउटा चाहिँ घटना घटेको छ, जुन चाहिँ 15-20 जना गएर चाहिँ एकजना चाहिँ होइन एउटा युवकको हत्या गरेका छन् चक्कु रोपेर भन्ने कुरा आएको छ। यसको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
ए होइन, यो 15-20 जना भन्दा पनि अस्ति 3 दिन अगाडि मनमैजुमा यो गङ्गबुको भन्दा पारी यो बालाजुको एरिया पर्छ, त्यहाँ बेलुका दुई पक्ष बिचमा झडप भयो।
हजुर हजुर
त्यो कस्तो खालको भन्दा सुकुम्बासी एरिया र त्यहाँ चाहिँ नि भर्खरै बिहा गरेको एकजना मृत्यु भयो। त्यो एकजना व्यक्ति जो चाहिँ मृत्यु हुनुभयो र छुरी रोपेर मृत्यु भयो। र त्यसमा अब पहिलाको गर्लफ्रेन्ड र अहिले बिहा गरेको पक्षको बिचमा चाहिँ झडप के अरे विवाद हुँदा त्यहाँ चाहिँ नि केटाहरूको ग्याङ फाइटको हिसाबमा गयो र त्यसमा 12-15 जना मान्छेहरू दुई पक्षका जम्मा भए।
हजुर
त्यहाँ चाहिँ नि हस्पिटल लग्दा हस्पिटलमा मृत्यु पनि भयो।
हजुर
त्यसपछि त्यसको समूहका आङ दोर्जे शेर्पा वर्ष 24 को माइक्रो चालक पनि भनिएको छ आफूलाई, उनलाई चाहिँ हामीले अस्ति शनिबार पक्राउ गऱ्यौँ। त्योभन्दा अगाडि त्यसमा संलग्न 4 जना अरू पनि पक्राउ भए। यस कारणले अब ती यस्ता घटना हुन्, छिटफुट घटना हुन्छन्, तर पनि यो यस्तो घटना हो जसले गर्दा एउटा व्यक्ति, एउटा 22-23 वर्षको व्यक्ति, भर्खरै बिहा भएको 2 महिना पनि नभएको व्यक्ति चाहिँ को मृत्यु भयो। यस्तो किसिमको घटनाहरू छ। अब यसमा पनि संलग्न सबै हामीले दोषीलाई अब अपराध महाशाखा र काठमाडौँ परिसर समेतको संयुक्त टोलीले अब सर्च गरी पक्राउ गरी भोलिपल्टै हामीले चाहिँ ल्यायौँ र कानुनी दायरामा अहिले म्याद थप भएर अब मुद्दा चाहिँ काठमाडौँ जिल्ला अदालतमा दर्ता भएर मुद्दा अगाडि बढेको छ।
हजुर।
यही हो हजुर।
अनि जस्तै कि अहिले चाहिँ त्यहाँका वरपरका मान्छेहरूले चाहिँ अब हामी चाहिँ यहाँ चाहिँ हिँडडुल गर्न पनि गाह्रो भयो, अब चाहिँ रात्रि अवस्थामा हामी चाहिँ कति काम गरेर कति ठाउँबाट आउनुपर्छ, अब त यसरी दिनदहाडे अब यसरी चाहिँ मान्छेको अगाडि नै लखटी लखटी एउटा युवालाई चाहिँ यसरी चाहिँ मृत्युको दोसाँधमा पुर्याउनु भनेको त हामी पनि असुरक्षित भयौँ र शान्ति सुरक्षाको उसमा चाहिँ अलिकति प्रहरीले चाहिँ ध्यान नदिएको भन्ने कुराहरू आएको छ। यसमा के भन्न चाहनुहुन्छ?
होइन, यो त अब त्यस्तो नहोला, त्यस्तो छैन। अब यो सुरक्षा भन्ने कुरा आम नागरिकले फिलिङ गर्ने, अनुभूत गर्ने कुरा हो र जुन एरियामा घटना घट्यो त्यो एरिया मात्रै होइन, त्यसको आसपास त्यो पहिलेदेखि नै हाम्रो सेक्युरिटीको संवेदनशील क्षेत्र भनिकन त्यहाँ अलिकति चाहिँ हाम्रो भनौँ न अलिकति पेट्रोलिङ त्यही अनुसार हुन्छ। जस्तो यसमा बालाजु प्रहरी वृत्त, महाराज प्रहरी वृत्त, त्यसपछि गङ्गबुको प्रभाग र काठमाडौँ परिसर समेतबाट र अपराध महाशाखा समेतबाट टोलीहरू खटिएको छ र सोही आधारमा त्यहाँ चाहिँ नि सुरक्षा एकदम मजबुत छ, भरपुर छ। यो एउटा छिटफुट घटना हो र यो घटनाले तात्विक रूपमा सुरक्षामा कुनै असर पारेको जस्तो लाग्दैन। तैपनि मान्छेलाई, एउटा नागरिकलाई एउटा डर चाहिँ फिलिङ्स भन्नु कुरा स्वाभाविकै हो, तर त्यस्तो होइन। त्यहाँ के भयो भने दुईटा पक्षको बिचमा एउटा दुईटा पक्ष चिनजानकै दुईटा पक्षको बिचमा झडप हुन्छ र त्यसमा एकजना व्यक्तिलाई एउटा अर्को व्यक्तिले जो अहिले हाम्रो हिरासतमा छन् उनले चाहिँ छुरी रोप्ने काम गर्छन्।
हजुर।
त्यहाँ आफू पनि केही घाइते भएको अवस्था छ र त्यो कारणले गर्दा यो व्यक्तिगत, नितान्त व्यक्तिगत र त्यो एउटा समूहको बिचको मात्रै कुरा हो। यसले समग्र शान्ति सुरक्षालाई चाहिँ त्यसले केही उ गरेको छैन र त्यसलाई अझै हामीले मजबुत बनाउनको लागि, शान्ति सुरक्षालाई मजबुत बनाउन, त्यो एरियाको अपराध नियन्त्रण गर्नको लागि त्यहाँ अलिक बढी नै प्रहरीहरू परिचालित भएको छ। त्यसैले आम जनताहरू जो त्यहाँ एरियामा रहनु बस्नु भएको छ त्यस्तो असुरक्षित महसुस नगर्नु होला, एकदम सुरक्षित छ। र अर्को कुरा यदि त्यस्तो भएमा तुरन्तै 100 नम्बरमा कल गर्न र त्यहाँ नजिकका प्रहरीलाई खबर गर्न समेत म अनुरोध पनि गर्न चाहन्छु। त्यस्तो छैन।
र जस्तै तपाईँको गङ्गौ एरिया भनेको एकदमै जनघनत्व बढी भएको एरिया हो, त्यो बालाजु एरिया भनेको त्यहाँ चाहिँ डान्स बार र रेस्टुरेन्टहरू दोहोरी साँझहरू त्यहाँ धेरै नै खोलिएको छ र राति बिखा 12-1 बजीसम्म पनि त्यहाँ मान्छेहरू हिँडडुल गर्ने त्यो एरिया हो। त्यो एरियामा अलिकति प्रहरी बिटहरूमा अलिकति प्रहरीहरूलाई चाहिँ धेरै प्रहरीहरू त्यहाँ राखेर विभिन्न ठाउँमा चाहिँ विभिन्न नाकाहरूमा विभिन्न वडा वडाहरूमा त्यहाँ ठाउँ ठाउँमा चोक चोकमा चाहिँ प्रहरीहरू सिभिलमा या चाहिँ तपाईँको चाहिँ ड्रेसमा तपाईँको खटाउन अलिक मिल्दैन, अलिक बढी प्रहरीहरू खटाउन मिल्दैन सर त्यहाँ?
होइन, यहाँले उठाउनु भए जस्तै त्यो सबै हामीले खटन पटन गरेकै छौँ।
हजुर सर।
तर अहिले जो कुरा छ यो कोभिड-19ले गर्दा अहिले कोभिड-19मा ती डान्स बार, रेस्टुरेन्ट, गजल, दोहोरी, डिस्को लगायत र अरू अरू मुभमेन्ट पनि त्यस्तो छैन। अहिले त्यो किसिमको नभएको हुनाले र कोभिड-19मै अहिले बच्नुपर्ने यो अहिले यो सङ्क्रमण, यो महामारीबाट बच्नका लागि नै सबै त्यहाँ आफ्नो घरमा आफ्नो टोलमा छमेकमा मात्रै रहनुभएको अवस्था छ र प्रहरी त्यहाँ छ, त्यो आवश्यकता अनुसार प्रहरी परिचालित पनि छ। एउटा दुईटा व्यक्तिको सनकका भरमा यो घटना भएको देखिन्छ, अरू त्यस्ता कुनै घटना पनि छैनन्। त्यहाँ प्रहरी यहाँले भन्नुभएको छ एकदम कम प्रहरी भएर त्यो घटना भएको भन्ने होइन, प्रहरी छ, तत्काल प्रहरी पुगेको छ। त्यहाँ चाहिँ प्रहरी पुग्दा पुग्दै त्यो प्रहरीलाई खबर भन्नु गर्न आयो, प्रहरी त्यहाँ तत्काल पुग्दा नै त्यहाँ घटना घटिसकेको अवस्था छ र यस्तो हो। तर अहिले त्यस्तो छैन, अब म्यासिभ रूपमा नै हाम्रो प्रहरीहरू परिचालित छन्, त्यस कारणले सुरक्षित छ।
हजुर। जस्तै अब अहिले भर्खरै एउटा ठुलो घटना भयो जुन एउटा महिलाले चाहिँ एकजना पुरुषलाई घाँटी रेटेर हत्या गरेर टाउको छुट्टै, खुट्टा छुट्टै र शरीरको अङ्ग छुट्टै गरेर छुट्टै छुट्टै ब्रिफकेसमा र जिब्रा झोलामा चाहिँ टाउको र खुट्टा राखेर जुन हत्या गरियो, एकदमै त्यसको एकदमै निन्दा सबैले गरिरहेका छन्। यो घटना जुन भएको छ अहिले चाहिँ के आइरहेको छ भने एक्लैले त्यो कसरी घाँटी रेट्न सक्यो त्यो महिलाले त्यस्तो गर्नै सक्दैन, अरू पनि त्यहाँ इन्भल्भ छ, अरू पनि मान्छेहरू छन् भन्ने कुराहरू चाहिँ त्यहाँ धेरै कुराहरू आइरहेको छ। यसको बारेमा केही भनिदिनुहोस् न।
होइन, अब यसमा यो घटना यो 25 गते हामीले खबर प्राप्त गऱ्यौँ र त्यहाँबाट स्थानीयले एउटा रगत जस्तो रातो पदार्थ बगिरहेको र शङ्कास्पद चिजवस्तु चाहिँ यहाँ देखियो भनेपछि तत्काल हामी काठमाडौँ परिसरका एसएसपी र म यो अपराध महाशाखाको एसएसआईको हाम्रो टिम यहाँ पुग्यौँ, अरू टिम पनि पुग्यौँ र त्यो कसरी सम्भव भयो भएन भन्दा पनि अब पक्राउ गरेर अहिले हाम्रो हिरासतमा हुनुहुन्छ, उहाँबाट लिएको बयान उहाँले चाहिँ पुरै अब सकारेको अवस्था र त्यो सकार्नका लागि त्यो घटना सबै मैले घटाएको हुँ भन्ने र लासलाई पनि दोस्रो पटकको लास व्यवस्थापन त्यहाँ कटिङ गरेको छ, दुईवटा खुट्टा र टाउको पहिला लगेर आफैले बाहिर लगेर मिल्काएर फालेर आएको छ भने पछि त्यो टाउको र खुट्टा बिनाको जुन शरीर छ ठुलो, त्यो शरीरलाई चाहिँ सुटकेसमा राखेर त्यसरी बोकेर लानु सहज थिएन। त्यसमा अर्को कोठामा रहेको आफ्नो भनौँ न 15 वर्षको छोरीलाई समेत त्यो लासलाई चाहिँ व्यवस्थापन गर्नका लागि सहयोग लिएको अवस्था छ। अब यो सम्भव हुँदो रहेछ, कसरी सम्भव भयो भन्ने भन्दा नि यो सम्भव भयो। हाम्रो अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले, हुन त अनुसन्धान अरू अझै अझै म्याथ भएर अनुसन्धान बढेको छ, यसको टाइम अझै छ, तर हामीले अस्ति प्रेसमिट गरेर काठमाडौँ परिषदको प्रमुख र अपराध महाशाखाको म सहितको अब टिमले हामीले जो भेट्यौँ त्यो अनुसार हामीले यो प्रारम्भिक अनुसन्धानको आम उसमा पत्रकार सम्मेलन गरेर पनि दियौँ। अब त्यसमा के छ भन्दाखेरि फिजिकली अब र टेक्निकली हाम्रो चाहिँ फिजिकली र टेक्निकली कलेक्ट भएका इभिडेन्स र चेन अफ इभिडेन्स सबैका आधारमा र निज प्रतिवादी जो हुनुहुन्छ यो के अरे अब त्यहाँ महिला, उहाँ समेतले दिएको साबिती बयान सबैका आधारमा त्यसलाई एनालाइसिस गर्दा त्यो सम्भव छ र सम्भव भयो।
बयान।
र त्यसमा के गरिएको छ भन्दाखेरि सिडलिङ ट्याब्लेट 5वटा दहीसँग, दही चिउरा खाजासँग मिसाएर खुवाएको अवस्था छ र त्यसपछि भोड्का, रोसलान भोड्का पनि त्यहाँ चाहिँ पानी नहाली उनलाई खुवाएको अवस्था छ।
हजुर हजुर।
र त्यसपछि फेन्ट भइसकेपछि संवेदनशील अङ्गमा हमरले 3-4 चोटि हानेको भनेर उहाँले भन्नुभएको छ, जुन कुरा पोस्टमार्टमको रिपोर्टले पनि सिद्ध गरेको अवस्था छ।
ओके।
र त्यसपछि त्यो मृत्यु भइसकेको, मृत्यु अझ यकिन गर्नका लागि आफ्नै सलले त्यो टाउकोमा के अरे घाँटीमा चाहिँ नि कसेको अवस्था पनि छ। मृत्यु भइसकेपछि शव व्यवस्थापन गर्न र टाउकोलाई कतै लगेर मिल्काउन, टाउको कतै लगेर फालिसकेपछि शनाखत पनि नहोस् र अलिक चाँडै चाहिँ नि हत्यारा पत्ता पनि लाउन नसकोस् भन्ने आधारमा प्लान वेमा निजले चाहिँ टाउको काटेको अवस्था छ भने खुट्टा दुईटा काट्नुको अवस्था चाहिँ त्यो बक्सामा जुन चाहिँ उहाँले सुटकेस एउटा उनले प्रयोग गरेकी थिइन्, त्यो सुटकेसमा चाहिँ नअटेको कारणले गर्दा त्यो खुट्टा चाहिँ घुँडाभन्दा माथिसम्म चाहिँ काटेको अवस्था छ। काट्ने चिजवस्तु र उहाँले सिल्भर ट्याब्लेटका खोलहरू, भोड्का, त्यो रुसलान भोड्का अलिकति अझै खाँदा खाँदै अलिकति बाँकी रुसलान भोड्का, डोरी नाम्ला र त्यो सुटकेस अनि त्यसपछि टाउको र खुट्टा राखेको चाहिँ यो झोला जुन चाहिँ त्यो जेब्रा झोला छ, यी सबै निजको कोठामा र कोठामै सम्पूर्ण रगतदेखि लिएर सम्पूर्ण यो भौतिक प्रमाण समेत चाहिँ हामीले कलेक्ट पनि गऱ्यौँ र ती आधार र भिक्टिमको अनि त्यसपछि सस्पेक्ट्सको र घटनास्थलको चाहिँ नि तिनटैको कोरिलेसन त्यहाँ देखेको कारणले त्यसमा सिङ्गल व्यक्तिले नै हत्या गरेको र लास व्यवस्थापन गर्नका लागि छोरीको सहायता लिएको देखिन्छ।
हजुर।
अब यो सम्भव भयो, नहुनुपर्ने यस्तो जघन्य घटना अब घटना पनि घट्यो र यो त यसमा कतै के थियो कि भन्ने हामीलाई पनि थियो, हामी खटिने प्रहरीलाई पनि केही हो कि भन्ने लाग्थ्यो। तर जब हामी वास्तविक अपराधी भनौँ, यसमा अभियुक्त भनौँ, त्यो संलग्न व्यक्ति भनौँ, चितवनैबाट हामीले पक्राउ गरेर ल्याइसके पछाडि त्यसपछि सबै कुराहरू चाहिँ भेरिफाइड भइसकेको अवस्था छ र यो जघन्य अपराध, यो जघन्य हत्यामा संलग्न व्यक्ति पक्राउ भएको छ र निजको छोरीलाई चाहिँ यसको लास व्यवस्थापनमा सहयोग गरेको हुनाले मतियारको रूपमा समेत गरी चाहिँ नि पक्राउ गरेर मुद्दा दायर भएको अवस्था छ।
त्यो एम्बुलेन्स चालकले पनि केही त्यसमा सहयोग पुर्याएको केही देखिएको छ सर?
यसमा अब एम्बुलेन्स चालक हामीले हेटौँडा प्रहरीको सहयोगमा चाहिँ पक्राउ गऱ्यौँ। एम्बुलेन्स चालकको चाहिँ त्यसमा घटनाको बेलामा त्यहाँ एम्बुलेन्स चालक त्यहाँ छैनन्, तर घटनाकै क्रम त्यही आसपास पछि उता एम्बुलेन्स चालकलाई फोन गरेर भोलि मलाई माइत पुर्याइदिनु पर्यो, आउनु भएको छ कि छैन भनेर सोधेको अवस्था छ। र त्यसपछि निजले एम्बुलेन्सले बिरामी लिएर काठमाडौँ आएको र फर्किने क्रममा 6000 भाडा लिएर पुर्याएको अवस्था देखिन्छ। यसमा संलग्न पनि देखिँदैन, तर अहिलेसम्म देखिया छैन। तर के चाहिँ हो भने एम्बुलेन्सले बिरामी लिएर आउन पाउने त अवस्था हो, तथापि त्यसमा भाडा समेत लिएर, चिनजानको मात्रै नभएर भाडा समेत लिएर पेसेन्जर लिएर जानु भनेको एम्बुलेन्सको चाहिँ जुन चाहिँ नि त्यो सेवा र एम्बुलेन्स जेको लागि सञ्चालन भएको हो त्यो चाहिँ त्योभन्दा बाहिर गएर गरेको जस्तो अवस्था भएको हुनाले पनि एम्बुलेन्स चालकलाई पनि अब त्यसै कसुरमा नभए पनि अर्को कुनै कसुरमा मुद्दा दर्ता भएर यहाँ चाहिँ थुनामा रहेको अवस्था हो अहिलेसम्म।
हो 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 हो। जस्तै आज विभिन्न ठाउँबाट विभिन्न कुराहरू आएका छन्, जस्तै कि कसैले चाहिँ 50 लाख रुपियाँ नतिर्नको लागि चाहिँ यो हत्या गरियो भनेका छन्, कसैले चाहिँ आफ्नो छोरीलाई चाहिँ होइन बलात्कार गर्न खोज्यो, त्यो प्रयास गर्न खोजेको हुनाले हत्या गरेको भन्ने कुराहरू आएको छ। यसको अलिकति स्पष्ट रूपमा खुलाइदिनुहोस् न, वास्तविक रूपमा यो घटना किन घटाइएको?
होइन, अब अहिलेसम्मको जुन यो छ अनुसन्धान छ, अहिले यो अनुसन्धानको क्रममा के देखिन्छ भने व्यक्तिगत रिस, राग, द्वेष सिर्जना भएको र इगो प्रब्लम भएको अवस्था देखिन्छ।
हजुर।
किनभने मृतक पनि 4-5 वर्षदेखि निजसँग निरन्तर सम्पर्कमा रहेको अवस्था छ र निज पनि जो अहिले अभियुक्त हुनुहुन्छ उहाँ पनि उनी महिला पनि त्यहाँ सम्पर्कमा रहेकै देखिन्छ। त्यति मात्रै नभएर अहिले जो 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 चाहिँ अभियुक्त हुनुहुन्छ उनको श्रीमानसँग पनि सम्बन्ध नभएको धेरै अगाडिदेखि देखिन्छ।
हजुर।
यी सबै कारणले गर्दा त्यहाँ रिलेसनका कुरा, भेटघाट गर्ने कुरा रह्यो। त्यसपछि भेटघाटकै क्रममा पनि दुई बिचमा मनमुटाव हुने, इगो हुने कुरा कहाँबाट सिर्जना भयो भनेर बुझ्दा त्यहाँ चाहिँ नि फेसबुक आइडी निजले खोलेको, मृतकले चाहिँ खोलेको र त्यो फेसबुक आइडीमा नेकेड फोटोहरू राखेर चाहिँ दुई चारवटा पोस्ट भएको अवस्था छ र त्यसले गर्दा अझै इगो बढेर झगडा परेको अवस्था चाहिँ देखिन्छ मृतक र यो अभियुक्तको बिचमा।
हजुर।
र त्यसपछि छोरीलाई पनि अलिकति दुर्व्यवहार गरे, त्यस कारणले मैले सहन सकिनँ भन्ने अवस्था पनि छ। तर अहिलेसम्म आर्थिक पाटोको कुरा गर्दा आर्थिक पाटोको विषय चाहिँ अहिलेसम्म खोल्न सकेको अवस्था छैन। अझै त्यो अनुसन्धानकै क्रममा रहेको हुनाले मैले अहिले केही भन्न सकिनँ। यही कारणले गर्दाखेरि भन्नाले अलिकति भिडियोहरू अपलोड गरिदिने, फेसबुक फेक आइडी बनाउने, अलिकति सधैँ चाहिँ नि अब जथाभावी बोल्ने, दुर्व्यवहार गर्ने र एउटा स्कुटर किनेको रहेछ, मृतकले दिएको रहेछ र त्यो स्कुटर पनि उनको नाममा भए पनि स्कुटर आफैले लिइराखेको अवस्था पनि देखियो र नदिएको अवस्था भन्ने पनि उहाँबाट बुझिन आयो। यी विविध कारणले गर्दाखेरि व्यक्तिगत इगो, द्वेष, रिस, राग र कता कता अलिकति अब यौन हिंसा र त्यहाँमाथि पछि छोरीलाई पनि कुदृष्टि राखेको जस्तो अवस्थाले गर्दाखेरि यो घटना चाहिँ मैले गराएको हुँ भनेर अभियुक्तले स्वीकारेको अवस्था छ। यही हो, योभन्दा अन्य अहिलेसम्म देखिएको छैन।
तपाईँले जहाँ पनि जहिले पनि जुन ठाउँमा तपाईँ चाहिँ प्रमुख भएर बसे पनि तपाईँले आफ्नो काम कर्तव्यलाई एकदमै निर्वाह गर्नुभएको छ र जहाँ पनि जनताको शान्ति सुरक्षाको लागि हिँडिराख्नु भएको छ र जनताको शान्ति सुरक्षा 24 घन्टै प्रहरीले दिनुपर्छ भन्ने सोचका तपाईँ धनी हुनुहुन्छ र विभिन्न ठाउँबाट आज प्रहरी प्रधान कार्यालयबाट पनि विभिन्न ठाउँबाट तपाईँ पुरस्कृत व्यक्तित्व हुनुहुन्छ। यसका बावजुद पनि आज व्यस्त हुनुहुन्छ, तैपनि जनताको आवाजलाई काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन, करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अन्तिममा छोटो भनेर के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई यो अपराध घटाउनको लागि, सम्पूर्ण जनताहरू चनाखो बन्नका लागि, समाजमा यस्तो घटनाहरू नहोस्, यस्तो नदोहोरियोस् भन्नको लागि छोटोमा भन्दै तपाईँ कसरी बिदा माग्नुहुन्छ?
हजुर, अब यो जनताको आवाजमा विभिन्न टिभी टेलिभिजनहरूबाट यहाँले प्रसारण गर्नको लागि जसरी मलाई एउटा चाहिँ समय दिएर चाहिँ सोध्नुभयो, यसको लागि म दिपकजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
र जनताको आवाजमा मैले आफ्नो कुराहरू राख्न पाएँ र म सम्पूर्ण आम नागरिकहरूलाई, अब अहिले यहाँ सुन्ने सम्पूर्ण दर्शकहरू, श्रोताहरूलाई म के चाहिँ भन्न चाहन्छु भने, म अपराध महाशाखाको प्रमुख यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, कुनै पनि घटना घटिसकेपछि तत्काल प्रहरीलाई चाहिँ खबर गर्नु र घटनास्थललाई सुरक्षित गरिदिनु हुन, घटनास्थलको सुरक्षा नगरे भने हामी तत्काल अनुसन्धानमा हामीलाई चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारणले प्रहरीलाई खबर गरिदिनु हुन र कहीँ त्यस्तो तपाईँलाई तलमाथि यताउता असुरक्षाको महसुस भयो भने पनि त्यसको लागि पनि खबर गर्नुहुन, सूचना दिनुहुन अनुरोध गर्दछु भने अहिले अनलाइन ठगी लगायतका विभिन्न ठगीहरूमा चिट्ठा पर्यो, लटरी पर्यो भने विभिन्न स्क्यामहरू आएर धेरै व्यक्तिहरू, धेरै मान्छेहरू अहिले ठगिनु भएको छ। हिजै मात्र पनि हामीले एङ्गोलियन नागरिकलाई हामीले पक्राउ गरेका छौँ काठमाडौँबाट। एउटै लेडिजको 48 लाख रुपियाँ ठगी गरेको छ। अनलाइन फ्रड अरू धेरै छ। सुन चाँदी हिरा मोती पर्यो भनेर चाहिँ नि ठग्ने गिरोहबाट पनि सचेत रहन र सबभन्दा पहिला अपराध हुन गर्न नदिनको लागि आफै सचेत बन्नका लागि पनि अनुरोध गर्न चाहन्छु भने यो कोभिड-19 अहिले यस्तो अब अलिकति सङ्क्रमण छ। कोभिड-19 का कारणले अब असाध्यै हामी अब विश्व नै आक्रान्त बनिरहेको परिप्रेक्ष्यमा कोभिडका चाहिँ जति पनि चाहिँ यो सुरक्षित हुने प्रोटोकलहरू छ त्यसलाई चाहिँ पालना गर्दै प्रहरीलाई सहयोग गरिदिन, नेपाल सरकारले लागू गरेका नीति नियमलाई चाहिँ पालना गरिदिन र मास्क लगाएर हिँड्न र आफ्नो सोसाइटीमा, आफ्नो परिवारमा कोरोना चाहिँ आउटब्रेक हुन गर्न नदिनका लागि लाग्न समेत म आम नागरिकमा चाहिँ नि एउटा अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
Thank you sir, आफ्नो व्यस्त समय हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त दिपक सर।
हस् नमस्कार, हस् नमस्कार, हस् thank you, हस् नमस्कार।
हस्, नमस्कार, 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 thank you, thank you. त्यसै गरेर ढिला नगरिकन म शारदा न्यौपाने लामिछाने जो हुनुहुन्थ्यो, जो अहिले हराइरहनु भएको छ 8 वर्ष आफ्नै बच्चाको सँगसँगै, र उहाँको बारेमा निकै नै कुराहरू आएको छ, निकै नै कुराहरू उठेको छ। माइती पक्षले एउटा कुरा गर्छन् भने घर पक्ष, केटाको घर पक्ष, स्वयं उहाँको घर पक्षले एउटा कुरा गरिरहेका छन्। यसको बारेमा चिरफार गर्नको लागि अलिकति केही कुराहरू हामीले सोध्नको लागि र त्यो कुरालाई अलिकति जानकारी लिनको लागि हामीले उहाँ जो शारदा न्यौपाने लामिछाने जहाँ काम गर्नुहुन्थ्यो अधिवक्ताज्यू कि यहाँ, उहाँलाई नै हामीले यहाँ अहिले जनताको आवाजमा ल्याएका छौँ र हाम्रो माझ उहाँ आइसक्नु भएको छ। नमस्कार
हजुर नमस्कार सर।
गणेश सर, आराम हुनुहुन्छ?
ठिक छु दिपक सर।
र अहिले काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा छौँ र फेसबुक मार्फत र हाम्रो एप्स मार्फत विश्वको हरेक कुनामा तपाईँको तस्बिर र तपाईँको आवाज सुनिरहनु भएको छ। जनताको आवाजमा तपाईँलाई सर्वप्रथम म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँ आउनुभयो, त्यसको लागि म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपक सर।
र ढिला नगरिकन आज चाहिँ जुन शारदा न्यौपाने लामिछानेज्यूको बारेमा धेरै कुराहरू आइरहेको छ, माइती पक्षले एउटा कुरा गरिरहेका छन् भने घर पक्षले एउटा कुरा गरिरहेका छन्। त्यस्तै गरेर अहिले आएर त शारदा न्यौपानेज्यूको बहिनीले एउटा जब एसएमएस पठाउनु भएको छ, जुन स्क्रिनसट गरेर चाहिँ एसएमएस पठाउनु भएको छ, त्यसले गर्दा त झन् अलिकति यो अनुसन्धानको विषय नै अर्कोतिर मोडिएको छ। तपाईँलाई हामी के भन्न चाहन्छौँ भने आज शारदा न्यौपानेज्यू जुन तपाईँ कहाँ कार्यरत हुनुहुन्थ्यो, तपाईँ कहाँ काम गर्नुहुन्थ्यो, उहाँको बानी व्यवहार कस्तो थियो?
बानी व्यवहार उहाँको अब मेरो अफिसमा काम गर्न बसेदेखि
हजुर।
अस्ति बुधबारको दिनसम्म, गएको बुधबारको दिनसम्म बानी व्यवहार एकदमै राम्रो थियो। उहाँको भिनाजु पनि अधिवक्ता अर्जुन काफ्ले हुनुहुन्छ। उहाँको अफिस र मेरो अफिस नजिकै छ।
हजुर।
उहाँ अब उहाँको र मेरो अफिस नजिकै भएको कारणले गर्दाखेरि, भिनाजु नजिकै भएको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ कुनै किसिमको त्यस्तो बानी, नराम्रो बानी व्यवहार अथवा उहाँको बानी व्यवहारमा हामीले कुनै चाहिँ खोट लगाउने किसिमको चाहिँ कुनै चाहिँ कार्य हामी मेरो अफिसमा बस्दासम्म गर्नुभएको मैले देखिनँ। अनि मेरो अफिसमा हामी तिनजना वकिलहरू छौँ, गणेश पोखरेल, त्यसपछि टङ्कराज खनाल, त्यसपछि म, तिनजना अफिसमा छौँ।
हजुर। हजुर।
अनि अब हामी तिनैजनासँग चाहिँ उहाँ बसेर काम गर्नुभएको हो। उहाँ जुन दिनदेखि मेरो अफिसमा आउनुभयो, पहिला काम सिक्नुभयो, काम सिकिसकेपछि अहिले सबै काम जान्नु भएको थियो, सबै काम गर्नुहुन्थ्यो। र उहाँको चाहिँ त्यो बानी व्यवहार, त्यस्तो फोन आइराख्ने, फोनमा बिजी भइराख्ने, अथवा चाहिँ कोही कसैसँग बोलिराख्ने, अथवा मेरो अफिसमा कोही मान्छे आएर त्यो मान्छेसँग बोल्ने, त्यस्तो चाहिँ कुनै किसिमको चाहिँ ऊ चाहिँ मैले भेटिनँ सर।
अनि जस्तै कि उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो? जस्तै कि रिसा हुनुहुन्थ्यो कि अलिकति कुरा बुझ्ने, आफ्नो कुनै पनि पीडा मर्कालाई चाहिँ आफूले संयमतापूर्वक आफूले मनमा लिएर त्यसलाई ह्यान्डल गर्ने हिसाबको हुनुहुन्थ्यो कि अलिकति होइन त्यो सही डिसिजन लिन नसक्ने, झट्ट एउटा कुनै निर्णय लिने टाइपको, कस्तो टाइपको हुनुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ त्यस्तो कुनै कुरा चाहिँ नजानेर हामीले चाहिँ गाली गरिहालियो भने पनि त्यो अवस्थामा उहाँ रिसाउनुहुन्थेन। अनि आवेशमा आएर कुनै कुरा चाहिँ रिसाइहाल्ने, कुनै कुरा बोलिहाल्ने। अब जस्तो अदालतको कर्मचारीहरूलाई पनि यो बारेमा सबै थाहा छ, अदालतको कर्मचारीहरू पनि यो विषयमा चाहिँ कसरी त्यस्तो भयो त्यस्तो मान्छे भन्ने कुरामा अहिले पनि एकदमै चाहिँ चिन्तित हुनुहुन्छ। उहाँले चाहिँ अब रिसाइहाल्ने, रिसाउने बानी चाहिँ एकदमै थिएन उहाँमा, चाहिँ रिसाउने बानी, आवेशमा आउने बानी चाहिँ थिएन।
जस्तै तपाईँ त एउटा चाहिँ अभिभावक जस्तो हुनुहुन्छ, उहाँ तपाईँको त एउटा घरको परिवार जस्तो हुनुहुन्छ, उहाँसँग त तपाईँ नजिक आज जस्तै कि घर भनेको 10 to 5 जब गरिसकेपछि खाना पकाएर सुत्ने बेला हुन्छ भने तपाईँ त दिनभरि उहाँसँग उहाँको कार्य होइन, उहाँको आनी बानी सबै हेरेर तपाईँले चाहिँ आज अभिभावक, त्यो तपाईँले अभिभावकको भूमिका निभाएर हरेक कुराहरू सेयर गर्ने पनि हुन्छ।
हजुर, हो सर। हजुर
तपाईँलाई त्यस्तो कुराहरू कुनै उहाँको घरको या कुनै फ्यामिलीको कुराहरू यस्तो भइरहेको छ सर होइन, किनभने तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, किनभने कानुनी प्रक्रियाका पनि कति कुराहरू हुन्छन्, कतिपय बाहिरी महिलाहरूले त अधिवक्ताज्यू कहाँ हुनुहुन्छ, वकिल साहब कहाँ हुनुहुन्छ भने कति कुराहरू सल्लाह सुझाव लिने गर्छन् भने तपाईँसँग त्यस्ता कुराहरूको सल्लाह सुझावहरू उहाँले लिनुहुन्थ्यो कि लिनुहुन्थेन?
हजुर हजुर, हो हजुर। कुनै दिन पनि सर, अब मसँग मात्रै होइन, अब उहाँसँगै अझ म त अब प्राय गरेर अलिक बिजी नै हुन्छु, बहसहरूमा जानुपर्ने, कहिले पोखरा कहिले बुटवल पढी म हिँडिरहेको छु।
हजुर।
अनि अझ मभन्दा पनि त्यहाँ गणेश पोखरेल सर, टङ्क सरसँग चाहिँ उहाँ चाहिँ एकदमै भिजेर काम गर्नु भएको हो। मसँग त त्यस्तो कुनै त्यो अहिलेसम्म कुनै पनि भरायती कुराहरू उहाँले गर्नु भएन। अफिस आइसकेपछि उहाँ चाहिँ मेबी 9:45, 10, 10:15सम्म आइपुग्नुहुन्थ्यो पहिला गाडी चल्दाखेरिको अवस्थामा। त्यसपछि उहाँ चाहिँ आउने बित्तिकै त्यहाँबाट काम सुरु हुन्थ्यो। म चाहिँ अब 11 बजीबाट मेरो पेसी हुन्थ्यो, म पेसीतिर दौडिहाल्थेँ।
र म चाहिँ अरू मुद्दाको काममा चाहिँ लागिहाल्थेँ। अब गणेश सर, टङ्क सर र उहाँ मिलेर अब अरू काम अरू गर्नुपर्ने, मुद्दा दर्ता गर्नुपर्ने, तारिक लिनुपर्ने, त्यति हेर्नुपर्ने काम चाहिँ उहाँहरू मिलेर गर्नुहुन्थ्यो। र मलाई चाहिँ उहाँले चाहिँ त्यस्तो घरायसी कुराको सम्बन्धमा कुनै कुरा राख्नु भएन। अब त्यसै गरेर चाहिँ अब उहाँको आफ्नै भिनाजु पनि अधिवक्ता हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, सँगै अर्को अफिस भए तापनि नजिकै हो। उहाँसँग केही कुरा राखेको भए मलाई जानकारी भएन, तर मसँग चाहिँ कुनै कुरा त्यस्तो घरायसी कुराहरू, कुनै आफू चिन्तामा पीडामा रहेको कुरा कुनै कुरा पनि मलाई चाहिँ जाहेर गर्नु भएन।
हजुर, आज दुईटा पाटोको सबैले चाहिँ एउटा मानसिक एउटा चाहिँ मानसपटलमा चाहिँ राखेका छन् दुईटा पाटोलाई। एउटा पाटो चाहिँ उहाँ कहीँ सुरक्षित, कहीँ कतै कोहीसँग या आफू सुरक्षित हुनुहुन्छ, र अर्को पाटो भनेको या त उहाँले चाहिँ आफ्नो देह त्याग गर्नुभयो।
हजुर हजुर,
यो दुईटा पाटो अहिले चाहिँ मा यो हिँडिरहेका छौँ र सबैले सोचिरहेका छन् भगवान गरोस् त्यो देह त्याग गरेको र उहाँले चाहिँ आत्महत्या गरेको कुनै पनि समाचार सुन्न नपरोस्, देख्न नपरोस् र अनुसन्धानको पाटोले त्यो नदेखाओस्।
एकदम एकदम सर,
म यही जनताको आवाज मार्फत हाम्रो सम्पूर्ण टिमले भगवान्सँग प्रार्थना पनि गर्छौँ। तर आज उहाँले के जस्तो कि त्यो पाटो अपनाउन सक्नुहुन्छ जस्तो उहाँ त्यतिसम्मको कठोर र त्यतिसम्मको आफ्नो बच्चासहित त्यो कार्य अपनाउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो सर हो। यस्तो छ सर, यसमा चाहिँ अब म थोरै अगाडिबाट सुरु गर्छु।
हजुर हजुर।
बुधबारको दिन थियो। बुधबार लगभग मेबी 3:45 बजेसम्म उहाँ चाहिँ काम गर्नुभयो। त्यसपछि हामी तिनैजना स्टाफ एउटै कोठा छ, तिनैजना स्टाफ हामी एउटै रुममा थियौँ, काम सकिसकेको थियो अनि दिनभरिको अपडेट गर्दै थियौँ। त्यसै बेलामा ल म घर जान्छु भनेर भन्नुभयो। त्यसपछि मैले अब उहाँलाई चाहिँ पारिश्रमिक चाहिँ दैनिक दिने हो, काम अनुसारको पारिश्रमिक दिने हो। त्यहाँबाट उहाँले गरेको काम अनुसार मैले चाहिँ त्यो दिन उहाँलाई 1000 रुपियाँ दिएँ। दिइसकेपछि हामी तिनैजना थियौँ। उहाँले के भन्नुभयो भने भोलि म आउँदिनँ, मेरो काम छ, भोलि म बिहिबार आउँदिनँ भन्नुभयो। त्यसपछि मैले किन भनेर सोधेँ, भोलि मेरो काम छ म आउँदिनँ भन्नुभयो। त्यसपछि उहाँ चाहिँ मेबी 4 बजीतिर निक्लिनु भएको हो। त्यसपछि भोलिपल्ट बिहिबार थियो, मेरो पोखरा केसी थियो उच्च अदालतमा। म बिहानै 4 बजे यहाँबाट पोखरा गएँ। बेलुकी फर्किँदाखेरि 10:45 बजे फर्किएँ, बाटोमा ब्लक भएर जाम भएर। त्यसपछि बिहिबार उहाँ आउनु भएन छ। शुक्रबार म अफिस पुगेँ। शुक्रबार अफिस पुगिसकेपछि मैले शुक्रबार चाहिँ अब हामी अलिक बिजी भयो, तिनैजना बिजी भयो। अनि शुक्रबार चाहिँ काम गरियो। उहाँ प्रायः गरेर शुक्रबार आउनुहुन्थेन, काम कम हुन्थ्यो उहाँको। अनि शुक्रबार आउनु भएन। त्यसपछि शुक्रबार नआइसकेपछि शनिबारको दिन म घरमै भएँ। मेरो घर चाहिँ दुम्कीबास भन्ने ठाउँमा हो। अनि म घरमै थिएँ। अनि एकैचोटि मलाई 7:45 बजे, मेबी 7:45 बजीतिर उहाँको भिनाजु अर्जुन सरले मलाई फोन गर्नुभयो, शारदा 2 बजे घरबाट हिँडिरहेछन्, अहिलेसम्म घरमा पुगेको छैनन्, कतै केही तपाईँलाई केही जानकारी छ कि भनेर भन्नुभयो। त्यसपछि मैले मलाई केही जानकारी छैन, मेरो सम्पर्क नभएको बिहिबार चाहिँ भेट भएको हो, बुधबार भेट भएको हो। अनि बुधबारदेखि उहाँले चाहिँ मलाई सम्पर्क गर्नु भएको छैन, मलाई थाहा छैन, तर म प्रहरीमा इन्फर्मेसन गरौँ भनेर तत्कालै मैले प्रहरीमा चाहिँ इन्फर्मेसन गरेँ। त्यसपछि इन्फर्मेसन गरिसकेपछि आइतबार म पनि गएँ, अफिस गएँ। आइतबार अफिस गइसकेपछि अर्जुन सरलाई भेटियो। त्यसपछि प्रहरीमा गइयो, प्रहरीमा गएर जानकारी गराइयो। त्यसपछि उहाँहरू उता आफन्तहरू आफ्नो किसिमले चाहिँ गर्नुभयो भने म र अर्जुन सर फेरि पुनः त्यो घटनास्थलमा पनि गयौँ। अटो त्यो ऊ चाहिँ कहाँ राखेको रहेछ स्कुटी भनेर स्कुटी राखेको ठाउँ हेऱ्यौँ। त्यसपछि त्यहाँ आएर रजर भन्ने ठाउँमा, त्यो इलाका रजर पर्छ, रजरमा अर्जुन सर र म दुवैजना बसेर सोही साहबसँग चाहिँ कुरा पनि गऱ्यौँ। अनि उहाँहरूले अब सबै चाहिँ टिम लागिरहेछ, 20जनाले जङ्गल सर्च गर्यो। अनि त्यसपछि चाहिँ आज चाहिँ फेरि चाहिँ त्यो दुईवटा डुङ्गा लिएर तल जाने काम पनि भएको छ, हामी लागिरहेछौँ, केही न केही पत्ता लाग्छ भन्नुभयो। त्यसपछि हामीहरू दुईजनै भएर प्रत्येक ठाउँमा गयौँ। र अहिले चाहिँ आज पनि हामीले त्यो एउटा फेसबुकमा चाहिँ एउटा चाहिँ ऊ देखियो, कोठा भाडा खोज्न गएको भन्ने कुरा हामीले चाहिँ त्यहाँ थाहा जानकारी भयो।
हजुर हजुर।
त्यसपछि फेरि आज हामी तिनजना, केतप्रसाद डुम्रे भन्ने वकिल साहब, अर्जुन काफ्ले वकिल साहब र म तिनजना र मेरो ड्राइभर चारजना भएर हामी त्यो गएर त्यो महिलालाई भेटियो। बिचबिचमा चाहिँ फोटोहरू देखाउँदै खोज्नलाई चाहिँ यस्तो यस्तो छ भनेर त्यता आग्रह गरियो। कोही कसैले पनि त्यस्तो देखेको भनेर भनेनन्। अनि त्यही ठाउँमा जसले चाहिँ कोठा भाडा खोज्न आएको सेम भनेर जुन चाहिँ पहिला चाहिँ उसमा चाहिँ आएको युट्युबमा आएको थियो, उहाँले चाहिँ होइन त्यो शङ्खाको आधारमा शङ्खा भनेर अलिकति कुरा
त्यो त सिधै गलत छ। त्यो हामी पनि स्वयं गएका थियौँ, म स्वयं आज गएको छु त्यहाँ घरमा।
हो ए हजुर पनि पुग्नु भएको रहेछ।
हजुर, हो।
त्यो अनि त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ। त्यसपछि त्यो दिनको कन्ट्याक्टमा त्यो एउटा मेरो मुद्दाको चाहिँ एउटा पक्ष हुनुहुन्छ, अनि त्यो पक्षकोमा पुग्यौँ। अनि तपाईँको चाहिँ अब यहाँ देख्नुभएको तपाईँको किन त्यो दिन धेरै कल भएको देखिन्छ, के कुरा हुन्थ्यो भनेर हामीले चाहिँ अब केही कुराहरू उहाँसँग बुझ्ने प्रयास गऱ्यौँ। प्रयास गरिसकेपछि उहाँको छिमेकीलाई पनि यस्तो अरू कुराहरू पनि राखेर हामी फर्क्यौँ। र अब अहिलेसम्मको एनालाइसिसमा अब त्यो यो चाहिँ अलिकति कस्तो बनाइएको छ भने त्यो जुन स्कुटी राखिएको ठाउँबाट नारायणी भनेको ठाउँ चाहिँ अलिक टाढै छ, 2-2.5 किलोमिटर टाढा देखिन्छ।
धेरै टाढा पर्छ। हो।
अनि स्कुटी लिएर आएर त्यहाँ चाहिँ राख्न सक्ने अवस्थाको बाटो पनि त्यहाँ देखिन्न, उतापट्टिको बाटो त्यहाँ कसैले ल्याएर राखिदिए जस्तो पनि देखिन्छ।
हो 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 हो।
किनभने मेरो कहाँ गाडी राख्ने ठाउँ छ, गाडी राख्ने ठाउँमा उनले स्कुटी राख्न नसकेर मेरो चाहिँ ड्राइभरले, शङ्कर भन्ने मेरो ड्राइभरले चाहिँ उसले चाहिँ भित्र त्यो उसमा राखिदिन्थ्यो, त्यो मैले कार राख्ने पार्किङ गर्ने ठाउँमा, अनि त्यहाँबाट निकाल्न।
मैले तपाईँलाई एउटा यही कुरामा, यही पाटोमा अब तपाईँले यो कुरा अलिकति दर्शाउँदाखेरि जस्तै कि यो कसैले चाहिँ त्यो मोटरसाइकल ल्याएर त्यहाँ राखिदिएको हो कि भन्ने जुन त्यो कुरा गर्नुभयो, यसमा हामी पनि सहमत छौँ। अलिकति हामीलाई पनि त्यो पाटो लागेको हो, किनभने स्कुटी त्यहाँबाट चाहिँ 1.5-2 किलोमिटर नै छ नारायणीको तिर, त्यहाँसम्म हिँडेर जाने त्यो स्कुटी नै लिएर जानुहुन्थ्यो होला, नारायणी किनारमा सम्म स्कुटी लानुहुन्थ्यो होला होइन।
हजुर हो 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 सर, हो
त्यहाँ त किनभने धेरै बाटोहरू छ नि त होइन, त्यहाँ किन लगिएन, त्यो एउटा हामीलाई पनि खट्केको कुरा हो।
हो हो
र तपाईँलाई अहिले आएर चाहिँ शारदा न्यौपानेज्यूको बहिनीले माइतमा एसएमएस पठाइसकेपछि एउटा चाहिँ छताछुङ्ग भएको छ, एउटा श्रीमान श्रीमतीको बिचमै द्वन्द्व सिर्जना हुने केही शब्दहरू त्यहाँ देखिएको छ, जुन हामी अहिले देखाउन चाहन्नौँ।
हजुर
कुनै महिलालाई चाहिँ हामीले चाहिँ महिलाको यो अहिले यति पीडाको बेलामा हामी त्यो एसएमएस देखाउन चाहन्नौँ। त्यस्तै गरेर शारदा न्यौपानेलाई पनि कसैले चाहिँ एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तै गरेर पठाएको एउटा एसएमएस हामीले पाएका छौँ।
हो हो
यसको बिचमा यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँलाई थाहा छ यो बारेमा?
यसको बारेमा मलाई केही थाहा छैन सर। अब यसको बारेमा त्यो जानकारी अब त्यो कहिलेसम्म शारदाले भन्दा पनि भनेनन् र त्यसको बारेमा मलाई जानकारी भएन सर। मैले हेरे पनि छैन, कसले पठायो के गर्यो, अब त्यसको बारेमा मलाई जानकारी भएन एक्चुअली म भन्न चाहन्छु।
हजुर सर, तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको यो प्रत्यक्ष प्रसारण जनताको आवाजमा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है सर।
धन्यवाद सर, धन्यवाद सर। मलाई पनि खुसी लाग्यो किनकि मैले पनि मेरो कुराहरू, मेरो पीडाहरू मैले आफूले चाहिँ गरेकोहरू चाहिँ हजुरहरू मार्फत चाहिँ मैले बताउन पाएँ।
हजुर,
त्यसको लागि म पनि हजुरहरूसँग आभारी छु सर। धन्यवाद।
thank you, thank you, thank you sir. र अब ढिला नगरिकन आज बिहानै उठ्ने बित्तिकै युट्युबमा हामीले विभिन्न समाचारहरू देखेका थियौँ। हामी पनि अचम्म परेर हामी चाहिँ त्यो घर पत्ता लगाउनको लागि वास्तविक कहाँ कोठा खोज्न जानुभएको थियो शारदा न्यौपाने, यो हामीलाई अचम्म लाग्यो र यो चाहिँ हुन सक्दैन भनेर हामी स्वयं त्यो ठाउँमा पुगेका थियौँ। त्यो रिपोर्ट शारदा न्यौपानेज्यूको बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ अहिलेको पालोमा।
आज बिहानै हामीले युट्युब मार्फत हराइरहेकी शारदा न्यौपानेले कोठा खोज्न गएको भन्ने समाचार हेर्ने र सुन्ने बित्तिकै यो समाचार गलत हुन सक्छ भन्ने सोचका साथ बिहानै हामी जुन घरबाट यो समाचार आएको हो सोही घरमा हामी जाने निर्णय गर्यौं र हाम्रो टिम सो घरतर्फ बुझ्नका लागि प्रस्थान गर्यो। नारायणघाट हुँदै गैडाकोट सिजी दलदले प्रगति नगरका औषधि हुँदै जहाँ घर भाडा लिन गएको भन्ने ठाउँमा पुग्यौँ र त्यहाँ हाम्रो टिमले धेरै कुराहरू बुझ्दा साथै क्रस क्वेसनहरू गर्दा निजी कोठाबाट खोज्न आएकी महिला शारदा न्यौपाने नभई अरू भएको र शरीरको लम्बाइ, मोटाइ, शारीरिक बनावट फरक भएको र धेरै कुराहरूले गर्दा शारदा त्यहाँ एक्लै कोठा खोज्न जान नसक्ने भन्ने कुरा हामीले थाहा पाएपछि आज विभिन्न समाचार माध्यमबाट आएको समाचारहरू गलत हो भन्ने जनताको आवाजले थाहा पाएपछि यस्ता गलत समाचारलाई रोक्न आग्रह गर्दै हामी फेरि पीडित शारदा न्यौपानेको घरमा पुगेका थियौँ। विभिन्न समाचार मार्फत अनेकौं समाचारले गर्दा पीडितको घरलाई झन पीडा र माइती र घर पक्षलाई नै जुदाउने समाचार आउन थालेपछि शारदाका भान्जाले यस्तो आग्रह गरे।
प्रतिष्ठित मिडिया मार्फत चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने यो घटनामा हामी दुईतर्फी नै, जुन माइती पक्ष र घर पक्ष बनाइदिएको छ मिडियाले, हामी दुवैजना पीडित हौँ।
त्यो भएको कारणले चाहिँ यदि कुनै पनि कसैले पनि कुनै पनि कुनै एभिडेन्स पाउनुहुन्छ, उहाँहरूको पत्तो पाउनुहुन्छ भने प्लिज प्रहरीमा सम्पर्क गर्नुहोस्, युट्युबरलाई होइन, कुनै पनि मिडियालाई भन्दा पनि पहिला प्रहरीलाई सम्पर्क गर्नुहोस्। त्यसपछि प्रहरीले चाहिँ कसलाई बोलाउनु पर्ने हो, कसलाई चाहिँ भन्नुपर्ने हो त्यो भन्छ। प्रहरीको काम हो खोज्ने। कुनै पनि युट्युबर अथवा कुनै पनि आफ्नो के भन्छ अब आफू अगाडि आउनको लागि चाहिँ त्यो नगर्नुहोस्, किनभने हामी लगातार आज 10औँ दिन हो, हामी खोजेको खोजै छौँ उहाँलाई। हिजो पनि एउटा उहाँ चाहिँ भेटिनु भयो भनेर चाहिँ हामी कुदेर गयौँ होइन, तर पनि उहाँ चाहिँ देखिनु भएको हो आइतबार, जुन हराउनु भएको दिनको भोलिपल्ट भन्ने चाहिँ कुरा आएको थियो। त्यो हुँदा गर्दाखेरि त्यत्रो दिनसम्म चाहिँ उहाँ जुन त्यत्रो दिनसम्म त्यो इन्फर्मेसन पुलिसबाट नजाँदाखेरि एउटा लुप होल, उहाँ कहाँ जानुभयो भनेर खोज्नलाई गाह्रो भयो। त्यसकारण कतै देख्नुहुन्छ भने कृपया प्रहरीलाई सम्पर्क गर्नुहोस्। र अर्को कुरा, कुनै पनि परिवारजनबाटै पनि कुनै पनि एभिडेन्स बाहिर कुनै मिडियालाई भन्दा पनि पहिला प्रहरीलाई दिउँ न, होइन? कुनै पनि प्रहरीलाई दिएपछि पो त्यो चिजको पुरै अंश पुरै आउँछ। कुनै पनि कन्भर्सेसनको अंशलाई चाहिँ जज गर्नु मिल्दैन। त्यो भएको कारणले चाहिँ कुनै पनि आउँछ भने बाहिर आउनुहोस्। म जापानमा हुनुभएको हाम्रो माइजूको बहिनीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँलाई अझै बढी केही थाहा छ भने त्यो चिज चाहिँ प्रहरीलाई भन्नुहोला, अथवा प्रहरीलाई तपाईँले उहाँबाट डाइरेक्ट कन्ट्याक्ट गर्न गाह्रो हुन्छ भने तपाईँको हाम्रो माइजूको बुवालाई चाहिँ अनुरोध गर्नुहोस् प्रहरीलाई दिनुहोस् भनेर, मिडियालाई होइन, मिडियालाई नदिनुहोस्, प्रहरीलाई दिनुहोस्। त्यो भएको कारणले त्यो खोजी कार्य अलिकति सुचारू, अलिकति छिटो हुन्छ। त्यसपछि बेसी के जाने हो त, प्रहरीले दिन्छ मिडियालाई।
जनताको आवाजको लागि सुस्मिता लामाको एक रिपोर्ट।
सुस्मिता लामाको यो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज र जनताको आवाजमा हामीले धेरै कुराहरू आज समावेश गरेका थियौँ र त्यो देखाउने प्रयास पनि गरेका छौँ, तर समयले एकदमै नेटो काटेको छ। र तपाईँले हाम्रो फेसबुक लाइक पेज हेरिरहनु भएको छ भने आज शारदा न्यौपाने लामिछानेको लागि न्यायको लागि सबैले सेयर गरिदिनु होला र फेसबुक मार्फत हामीलाई विश्वको हरेक कुनामा तपाईँले हेरिरहनु भएको छ, त्यस्तै एप्स मार्फत पनि हामीलाई हेरिरहनु भएको छ। र सम्पूर्ण मिडियाहरूलाई म अनुरोध गर्न चाहन्छु, म विनम्र अनुरोध गर्न चाहन्छु, कसैको चरित्र हत्या नगरौँ, पैसा कमाउनको लागि चरित्र हत्या नगरौँ। र यसै क्रममा कोही कलर मित्र हाम्रो माझ आइसक्नु भएको छ। हेलो, नमस्ते। र उहाँको आवाज कटेको छ। 9863326979 को नम्बरमा कल गर्नको लागि म अनुरोध गर्दछु। कुनै पनि पीडा मर्काका कुराहरू छन् या शारदा न्यौपाने लामिछानेको बारेमा केही कुराहरू छ, महिला हिंसाको बारेमा केही कुराहरू छ, आज विभिन्न हत्या हिंसाहरू भइरहेका छन्, घटनाहरू भइरहेका छन्, त्यसका बारेमा केही भन्न मन छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 9863326979 को नम्बरमा। र वीरगञ्ज चितवनमा निषेधाज्ञा लागू गरेर आर्मी पनि परिचालन गरिएको छ र निकै नै अहिले चाहिँ स्थिति गाह्रो छ। सम्पूर्ण जनताहरूलाई हिँडडुल गर्न गाह्रो छ। जो दिनदिनै दिनचर्या गरेर खाने, दिनदिनै ज्याला मजदुरी गरेर खाने ती व्यक्तिहरूलाई बिहान के खाउँ बेलुका के खाउँ भन्ने भएको छ। तर पनि सबै जनताहरूले लकडाउनको पालना गरेका छन्। यसै सम्बन्धी हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ अहिलेको पालोमा।
आज चितवन जिल्लामा चेकजाँच निकै नै कडा पारिएको छ भने जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नन्तीराज गुरुङ आफै मुख्य नाकामा खटिएका छन्। बाहिरी जिल्लाबाट आएका सवारी साधनहरूलाई निकै कडाइको साथ चेकजाँच गर्न आफ्ना प्रहरीहरूलाई आदेश दिइरहेको हामीले पाएका थियौँ। बाहिरी जिल्लाबाट पास बनाई आएका विभिन्न सवारी साधनहरू लगायत मानिसहरूलाई समेत फिर्ता पठाइएको थियो। भरतपुरमा अत्यावश्यक बाहेकका पसल र गाडी बन्द गरिएको छ। चितवनको भरतपुरमा शुक्रबार रातिदेखि भदौ 5 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञामा बजार कार्यालय र यातायातका साधन बन्द हुनेछन्। चितवनमा माडी बाहेक सबै स्थानीय तहमा निषेधाज्ञा लागू गरिएको छ।
जिल्ला प्रशासन कार्यालय चितवनले जिल्लाको माडी नगरपालिका बाहेक सबै स्थानीय तहमा निषेधाज्ञा लागू गरेको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईद्वारा आज आइतबार जारी सार्वजनिक सूचनामा भदौ 5 गतेसम्मका लागि माडी बाहेक स्थानीय तहमा निषेधाज्ञा जारी गरिएको हो। भरतपुर महानगरपालिकामा शुक्रबार राति 12 बजेदेखि नै निषेधाज्ञा लागू भए पनि पूर्वी चितवनका रत्ननगर, कालिका, खैरेनी र राप्ती नगरपालिकासँगै इच्छाकामना गाउँपालिकामा आज आइतबार राति 12 बजेदेखि निषेधाज्ञा जारी गरिएको छ। चितवनमा अहिलेसम्म 199 जनामा कोरोना संक्रमण, 137 जना उपचारको क्रममा रहेका छन्। भरतपुर अस्पतालको कोरोना परीक्षण प्रयोगशालामा भएको परीक्षणमा अहिलेसम्म चितवनका 199 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालले आइतबार जारी गरेको सूचनामा अस्पतालमा 3500 जनाको स्वाब सङ्कलन गरी परीक्षण गरिएकोमा चितवनका 199 जनामा कोरोना संक्रमण देखिएको हो। अस्पतालबाट अहिलेसम्म 137 जनाले कोरोनाको उपचार गराएकोमा अहिले 42 जना उपचाररत रहेको अस्पतालले जनाएको छ। त्यसैगरी अस्पताल प्रयोगशालाले 14 जिल्लाका 14,500 भन्दा बढीको कोरोना परीक्षण गरिसकेको सूचनामा जनाएको छ। यो अवधिमा चितवन र कैलालीको गरी 2 जनाको मृत्यु भएको छ भने 93 जना भन्दा बढी घर फर्किसकेको अस्पतालले जनाएको छ। चितवनको इच्छाकामना गाउँपालिकामा भूकम्पले क्षति भएको 4वटा विद्यालय भवन निर्माणको काम सुरु भएको छ। इच्छाकामना गाउँपालिकाका अनुसार भूकम्पले क्षति पुगेका 4 विद्यालयमा राष्ट्रिय आधारभूत विद्यालय फिस्लिङ, जनप्रिय मावि काउले, माझगाउँ मावि र खेतबारी राष्ट्रिय आधारभूत विद्यालय रहेका छन्। अहिले राष्ट्रिय आधारभूत विद्यालय फिस्लिङ र खेतबारी राष्ट्रिय आधारभूत विद्यालयको भवन निर्माण भइरहेको गाउँपालिकाकी अध्यक्ष गीता गुरुङले हामीलाई जानकारी गराउनुभयो। अन्य 2 विद्यालयको पनि 4 कोठा भवन निर्माणको लागि सम्झौता भएर बसेको उहाँले जानकारी दिनुभएको छ। थप जोखिम बढ्दै गएपछि पर्सा जिल्लामा जारी निषेधाज्ञा थप कडाई गर्न आइतबार दिउँसोबाट सेना परिचालन गरिएको छ। प्रशासन कार्यालय पर्साले जारी गरेको निषेधाज्ञाका समयमा अनावश्यक रूपमा हिँडिरहेका पैदल यात्री सहितलाई सेनाले कडाइका साथ चेकजाँच गरिरहेको छ। अत्यावश्यक काम भए मात्रै आवतजावत गर्न दिएको छ भने अन्यलाई पुनः आफ्नै गन्तव्यमा फर्काइएको छ। नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले कडा चेकजाँच गरेका छन् भने समुदायमा सेनाले गस्ती गरिरहेका छन्। चितवन मेडिकल कलेजले PCR परीक्षणको अनुमति पाएको छ। निजी क्षेत्रबाट कोरोनाको PCR परीक्षणको अनुमति चितवनको चितवन मेडिकल कलेजले पाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले निरीक्षण गरेपछि सो कलेजलाई प्रयोगशाला सञ्चालनको अनुमति दिएको हो। कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक डाक्टर हरिश्चन्द्र न्यौपानेले यही मंगलबारसम्म प्रयोगशाला सञ्चालनमा ल्याउने बताउनुभयो। काष्ठमण्डप टेलिभिजनको लागि सुस्मिता लामाको एक रिपोर्ट।
यो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। र जनताको आवाजमा हामीले आज विभिन्न घटना र विभिन्न विशेष रिपोर्टहरू तपाईँहरूलाई देखाएका छौँ र सदैव जहिले पनि जनताको घर घरमा पुगेर जनताको सेवामा र जनतालाई न्याय दिलाउनको लागि यो जनताको आवाज तपाईँहरूमाझ पुग्नेछ भन्ने वचन दिन चाहन्छु। र कुरा गर्दा गर्दा समयले एउटा नेटो काटेको पत्तै भएन। धेरै नै तपाईँहरूको कुरा सुन्न मन थियो, तपाईँहरूको कल लिन मन थियो। हामीले 9863326979 को नम्बर कल खुला गरेका थियौँ। धेरै कलहरू आएको छ, तर विभिन्न ठाउँबाट कल आउनुको बावजुद पनि रिपोर्ट देखाउने क्रममा मैले त्यो कल लिन सकिनँ। त्यसको लागि म क्षमा माग्दै फेरि पनि जनताको आवाजमा यस्तै सत्य तथ्य घटना लिएर निष्पक्ष छानबिनका साथ, अनुसन्धानका साथ म आउने बाचा गर्नेछु। र कोही कलर मित्र अन्तिममा आउनुभएको छ, म एकपल्ट लिन चाहन्छु उहाँलाई। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त? छोटोमा कुरा राखिदिनुहोस्। हजुर भन्नुहोस्, भन्नुहोस्, मसँग कुरा गर्नुहोस्, भन्नुहोस् त।
सरसँग बोल्न पाइँदैन?
म बोल्दैछु, म बोलिरहेको छु, भन्नुहोस् न, के थियो होला भन्नुहोस् त।
हजुर म बुटवलबाट सर, नमस्ते।
नमस्ते, भन्नुहोस्।
यो कि अहिले हाम्रो देशमा होइन, अब यो काठमाडौँमा यस्तो हत्याहरू धेरै भयो होइन, हत्या हिंसा उसहरू एकदमै बढी भयो।
हजुर।
अब यसको लागि एकदमै हामीले केही पहल गर्न चाहन्छौँ होइन।
हजुर।
अब हामीलाई पनि त हिँड्न यताउति गाह्रो भयो, त्यो कसको कसै पनि विश्वास हुनु छोड्यो होइन। अब यसको लागि
हजुर,
के गर्नु भन्ने कुरा।
हस्, thank you. तपाईँले एकदम राम्रो कुरा गर्नुभयो र तपाईँलाई म टेलिभिजन मार्फतै भन्न चाहन्छु, अघि भर्खर पनि अपराध महाशाखाका एसएसपी दीपक थापा पनि यसै विषयको लागि आउनुभएको थियो र उहाँले धेरै कुराहरू गरेर जानुभएको छ र तपाईँले फेरि यसलाई चाहिँ रिपिट भोलि 10 बजी हेर्न सक्नुहुन्छ उहाँले के के भन्नुभएको थियो भनेर। यही भन्दै एमसिआरबाट सहयोग गर्नुहुने, सपोर्ट गर्नुहुने अरमानलाई, त्यस्तै गरेर रिपोर्टमा सपोर्ट गर्नुहुने सुस्मिता लामा र केन्द्रीय कार्यालयबाट एमसिआरबाट सपोर्ट गर्नुहुने कृष्ण भाइलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै फेरि जनताको आवाज अब आउने बिहिबार ल्याउने बाचासहित म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।